ल, it's a brand new day र अहिले कति बजिरहेको छ भने 6:52 in the morning, Monday 2nd December भइरहेको छ र बाहिर देख्न सकिन्छ, त्यहाँनिर अलिकति येल्लो लाइट पनि छ। त्यो चाहिँ अब सनराइज भएको लाइट हो। सो बाहिर गएर अब सनराइज हेर्नुपर्छ। ऊ पनि उठेर रेडी भइसकेको छ। अब म पनि बेडबाट चाहिँ उठ्छु। म चाहिँ यहाँ बेडमा आनन्दसँग न्यानो भएर बसिरहेको थिएँ। आँखा चाहिँ खुल्न चाहिँ त्यस्तै I think 4 बजे खुलेको थियो, किनभने चाँडो सुतेपछि चाँडै आँखा खुल्छ क्या। अनि हिजो त भिडियो एडिट गर्न पाइएको थिएन नि त। सो त्यो चाहिँ आज गर्छु, किनभने आज हामीसँग अलिकति टाइम छ। तर पहिलो सुरु चाहिँ ल्यापटप र हुन्छ नि त्यो आफ्नो पावर ब्याङ्क चाहिँ चार्ज गर्न चाहिँ छोडिदिन्छु त्यहाँभित्र। आज बिहान हुन्छ भनेर भनेको थियो, तर let's see. ल, म पनि अब रेडी भइसकेको छु, अब बाहिर निस्क्यौँ है त। आमामामामामा, कस्तो राम्रो देखिरहेको छ यार, बाफ्रे। त्यहाँनिर हुँदो रहेछ सनराइज। अनि ऊ त्यहाँ छ माउन्टेन होइन, त्यो चाहिँ I think Machhapuchhre हो क्या अरे। कस्तो राम्रो देखिरहेछ। हामी यस्तो नजिक छौँ कि ड्रोन उडाउनै पर्दैन क्या। अनि त्यहाँनिर छ होइन त्यो अन्नपूर्ण अनि के के हो। लोकेसन चाहिँ एकदमै पर्फेक्ट है, कस्तो राम्रो क्या। ल, हाम्रो ब्रेकफास्ट सेकफास्ट त भइसक्यो। अब चाहिँ हामी हुन्छ नि हाम्रो सामानहरू चार्ज गर्नको लागि कुरेर बसिरहेको छौँ, किनभने सोलरमा अलिकति इस्यु आइरहेको जस्तो छ। अनि हाम्रो यो प्रपर्टी ओनरको दाइ चाहिँ माथि सोलरमा चढेर फोहोर र शीतहरू पुस्दै हुनुहुन्छ। ल, यहाँ चाहिँ हाम्रो सब सामान चार्ज हुँदैछ। अब यता बसेर चाहिँ एडिट गर्नु पर्यो। यहाँनिर छ मेरो सबै सामान। ल, बाई बाई टोली। तिमीहरू त्यस्तै 2-3 घन्टामा त आउँछ होला। ल।
हामी त्यहाँतिर देखिन्छ पनि होला, रातो ज्याकेट, यो ज्याकेट बाटो हिँड्दै।
ल, यता भिडियो एडिट गरेर सबै काम भ्याइयो। ल, उनीहरू चाहिँ अझ पनि हुन्छ नि त्यो माथिको अब त्यो टी हाउसबाट फर्केको छैनन्। मेबी अबको 1-2 घन्टामा फर्किन्छन् होला। तर ऊ र म चाहिँ के गर्न लागिरहेको छौँ भने हामी चाहिँ बादल डाँडामा जाँदैछौँ र हामीले चाहिँ अब हुन्छ नि उसको त्यो ग्रिन ब्याग र मेरो यो ल्यापटप ब्याग चाहिँ बोकेर लिएर जान्छौँ। मैले भिडियो त एडिट गरेँ होइन, तर अपलोड गर्न मिलिरहेको छैन फर सम रिजन। ल्यापटपबाट पनि ट्राई गरेँ, फोनबाट पनि ट्राई गरेँ, तर अब एकैचोटि बादल डाँडा पुगिसकेपछि नै ट्राई गर्नु पर्ला। हेरौँ के हुन्छ। अब हुन्छ नि हिँड्न थाल्नु पर्यो। अब I don't know, त्यस्तै 30-40 मिनट्सको वक होला यहाँदेखि बादल डाँडा। ल, हामीले चाहिँ यहाँनिर घाममा आनन्दसँग बसेर चिया र बिस्किट खाइरहेको थियौँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यो चाहिँ होटल एक्सलेन्ट भ्यू हो होइन, अनि यो चाहिँ अब हाई क्याम्पमा पर्छ। अब हामी यहाँबाट चाहिँ कहाँ जान्छौँ भने बादल डाँडा। अनि आज चाहिँ बादल डाँडामा नाइट स्पेन्ड गर्ने प्लान छ। हेरौँ अब के हुन्छ। ल, रेडी हो चिज दाइ? गइदिउँ ल, जाउँ। ल, अब त धेरै जसो ओह्रालो बाटो नै हो। होपफुली त्यस्तो साह्रो गाह्रो त नहोला होइन, हिँडेर गइरहेको छु। आहा, भ्यू त कस्तो, बादल त दामी देखिया छ बाफ्रे, कस्तो प्रिटी छ यार बाफ्रे। कस्तो तलसम्म यहाँबाट त लड्यो भने कहाँ पुग्ने होला। बिस्तारै झर।
किन छिटो क्या?
त ओह्रालो सर्न झर्न सजिलो हुन्छ नि त। अब यो सकेको त किन छिटो नगर्नु?
थाक्छ एकैचोटि।
थाक्दैन। आज चाहिँ एकछिनको लागि भए पनि हामी चाहिँ हाम्रो पोर्टर दाईभन्दा धेरै अगाडि आएको छौँ। कस्तो राम्रो भ्यू देखिरहेको छ। I think हामी ऊ त्यहीँ जानुपर्ने हो जस्तो लाग्छ, तर I don't know. अब हामी ओह्रालो ओह्रालो झर्दै गइरहेको थियौँ, तर त्यहाँनिर अलिकति उकालो त चढ्नै पर्छ। सिरियसली, यो स्लोप हेरेरै कस्तो हुन्छ नि, यहाँबाट केही गुड्यो भने कहाँ गएर चाहिँ हुन्छ नि रोकिन्छ होला जस्तो लागिरहेछ मलाई अघिदेखि। अब हामी हिँड्दै गरौँ। अब अलिकति उकालो चढ्नु छ। हामी अब पोर्टर दाईलाई माथि नै अलिकति कुरौँ, जहाँनिर चाहिँ हामी थाक्छौँ त्यहीँनिरबाट चाहिँ कुरौँ। अघि नै माथिबाट देखाएको भर्याङ चाहिँ यही हो, यही उकालो चढ्नुपर्छ। अनि त्यो एउटा सानो रेस्ट एरिया जस्तो आउँछ। I think त्यो रेस्ट एरिया चाहिँ हिजो राति म यिनीहरूको लागि चाहिँ जहाँ कुरेर बसिरहेको थिएँ नि, I think त्यो त्यही एरिया हो क्यारे। सो हामी त्यहाँबाट पनि अझै अलिकति पर हिँड्नुपर्छ बादल डाँडा आउनको लागि। ट्रेकिङको एउटा ह्याक चाहिँ के हो भने यस्तो भर्याङको सट्टा छेउमा अलिकति भए पनि माटोको बाटो छ भने चाहिँ त्यहाँबाट चढ्न चाहिँ बेस्ट हुन्छ, किनभने यसमा खुट्टा एकदमै थाक्छ र सास पनि चढ्छ। अब यो माटोको बाटोमा पनि सास त चढ्छ, तर अलिकति भए पनि सजिलो हुन्छ कम्पेयर टु भर्याङ। हो, हिजोको यो त्यही ठाउँ जहाँनिर चाहिँ खच्चर लिएर कुरेर बसिरहेको थिएँ म यिनीहरूको लागि। आज त यता खच्चडै खच्चरहरू रहेछ। अनि यत्रो हुन्छ नि हाई एल्टिट्युडमा यस्तो माथि माथि सामानहरू, खाने सामानदेखि लिएर भयभरको कुराहरूको डेलिभरी नै यसमा हुन्छ क्या। म चाहिँ लस्याङ फस्याङ भर्याङ झर्दै हुन्छ नि यहाँ आइरहेको तलतिर होइन, ऊ चाहिँ माथि मजासँग फोटोसोटो खिच्दै रहेछ। ऊ त्यहाँ छ सानो, ऊ त्यहाँ माथि एउटा मन्दिर जस्तो पनि खै के रहेछ, टाढैबाट ढोगियो। अब मैले हुन त किन टाढाबाट ढोग्नु, अलिकति नजिकै आएँ म, यहीँबाट दर्शन गर्छु। के को चाहिँ हो, अब राम्रोसँग पढ्न त सकिन्न, तर यहाँनिरबाट अलिकति जुम गरेर खिच्छु, पज गरेर पढे पनि हुन्छ। ल, हामी चाहिँ यो प्यानोरामिक गेस्ट हाउस र रेस्टुरेन्टमा आइपुगेको छौँ। ऊ चाहिँ त्यहाँ गएर बुझ्न लागिरहेको छ आज राति बस्ने ठाउँ यही हो कि होइन भनेर, किनभने हिजो उनीहरूले चाहिँ हुन्छ नि अब ऊ अनि बाबु सबजना मिलेर चाहिँ हुन्छ नि यहाँनिर एकदमै राम्रो भनेर डिसाइड गरेको थिएँ। अब यही हो कि होइन भनेर कन्फर्म गर्दै सो आज रात बिताउने ठाउँ यही हो। हामी त धेरै चाँडो पुग्यौँ, आनन्दसँग रेस्ट गरी गरी बिस्तारै हिँड्यो, 1 घन्टामा टक्कै पुग्यौँ हामी। ल यहाँनिर चाहिँ छ माउन्टेनहरू, तर बादलले ढाकिरहेको छ होइन, नभए त माछापुच्छ्रे र अन्नपूर्णहरूको यहीँ छ। ल यहाँनिरको हाम्रो कोठा चाहिँ 4 र 5 हो होइन। यहाँनिर अब 5मा खोलेर हेरौँ कस्तो छ भने यहाँनिर चाहिँ 3टा बेड रहेछ, एउटा टेबल रहेछ। अनि अब यहाँको लागि त यो प्रिटी नर्मल हो होइन। अनि यस्तो त्यो सोलरबाट चल्ने बत्ती छ यहाँनिर। अब अल the outlet छ, चार्ज गर्न मिल्दैन, केही गर्न मिल्दैन। अनि हाम्रो अर्को रुम पनि प्रिटी मच सेम हो। र अहिले यस्तो हुन्छ नि बादल लागेको भएर सबै कुरा ढाकेको छ कि कुरै नगरौँ। अनि यहाँबाट भ्यू चाहिँ एकदमै राम्रो छ क्या, तर यो बादलले ढाकेको भएर अब हुन्छ नि अलिकति सेकेन्ड गेस गर्न लागिरहेको छौँ हामीले यो ठाउँ चाहिँ बस्नको लागि। हेरौँ क्लियर भएछ भने यहीँ बसिएला, अब क्लियर भएन छ भने मेबी आजै सिदिङको लागि पनि निस्किन सकिन्छ। हेरौँ अब डिसाइड गरौँ, मान्छेहरू अरूहरू पनि आओस् अनि त्यसपछि छलफल गरौँला। ल म चाहिँ यहाँनिर अलिकति भए पनि इन्टरनेट हुन्छ नि युज गरेर यहाँनिर भिडियो अपलोड गर्न खोजिरहेको छु। र यो भिडियोको टाइटल चाहिँ no internet at Mardi trek हो क्या, किनभने यहाँनिर इन्टरनेट पाउने कस्तो गाह्रो भइरहेको थियो। सो त्यही भएर एउटा सानो भिडियो बनाएर चाहिँ अपलोड गरिरहेको छु ताकि आफ्नो स्ट्रिक नटुटोस् भनेर। अनि हामी चाहिँ हाम्रो टोलीको लागि यहाँनिर स्टिल कुरेरै बसिरहेको छौँ होइन। अनि यहाँनिर हाम्रो पछाडि हिमाल चाहिँ हुन्छ नि बेला बेलामा ढाकिने नढाकिने भइरहेछ क्या। दरै वेट गरेपछि हाम्रो यहाँ चिप्स चिली चाहिँ आइसकेको छ। खाउँ त, मिठो छ। ल तातो तातो पिज्जा पनि आएको छ। ल हाम्रो हुक्का पनि आइसकेको छ, ऊ त्यहाँ छ। ल हाम्रो टोलीहरू चाहिँ आउँदैछन् है, ऊ त्यहाँनिर मैले देखिसकेँ, त्यहाँ दाइसँग कुरा गर्दै बसिरहेका छन्। ल अरू दुईजना पनि पछाडि टुकु टुकु आउँदैछन् है उनीहरू। उही ल यिनीहरू अघि नै आउने भने मान्छेहरू बल्ल आउँदैछन्, त्यहाँ पछाडि दुईजना, यहाँ एकजना। आयो है आयो टोली आयो। ल welcome छ है टोली, welcome छ। दाइ कस्तो आत्तिनु भएको थियो?
त्यहाँ चाहिँ 1.5 घन्टा बस्यो।
अरे ल अब यहाँनिरको बादल पनि हटिसकेको छ र सनसेट टाइम पनि भइरहेको छ, माउन्टेन्सहरू पनि क्लियरली देखिरहेको छ होइन। अब चाहिँ हामी यहाँ के गर्छौँ भने ड्रोन उडाउँछौँ। अब एकैचोटि चाहिँ ड्रोन क्लिप्स खिचौँ है त। ल।
उडाइ भयो। अब यहाँ चियर्स गर्ने टाइम आइसकेको छ। ल ल, 3, 2, 1, ल पर्ख एकैछिन। खै त उसको रित्तो हात। ल चियर्स, ल है त। ल अब त रातिको 10 बज्न लागिसक्यो। अब चाहिँ के गर्नु पर्यो भने I think आजको लागि चाहिँ यो भ्लग एन्ड गर्नु पर्यो। बेसिकली आज चाहिँ हामी हुन्छ नि यो बादल डाँडामा आइपुगेको थियौँ हाई क्याम्पबाट। मैले चाहिँ यसको एन्डिङ क्लिप राम्रोसँग खिच्न बिर्सेछु होइन, सो त्यही भएर अहिले यो क्लिप खिचेर हाल्न लागिरहेको छु। सो बेसिकली मैले यहाँ के भन्दै थिएँ भने बादल डाँडा चाहिँ आज हामी पुगेको थियौँ अनि बादल डाँडा पुगेर चाहिँ मजासँग हुन्छ नि हामी यहाँनिर नाइट स्पेन्ड गऱ्यौँ अनि राति हुन्छ नि एन्ड गर्नुभन्दा अगाडि पुल सुल खेल्यौँ अनि त्यसरी नै हाम्रो यो ट्र्याक 3 चाहिँ बितेको थियो। अब त्यति भन्दै आजको लागि यो भ्लग चाहिँ म यहाँ एन्ड गरिदिन्छु। So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.